ल यार। हेट साला, है। अचम्म लाग्यो। अचम्म लाग्यो।
बल कहाँ भयो त?
पहिला त ठाडो हान्थ्यो अरे त्यसले पनि है, उसको पालामा चाहिँ राम्रो हान्थ्यो अरे क्या।
हाम्रो खेलाडीहरूले गण्डकी त केही पनि छैन त्यो गण्डकी रिसाने भनेको एउटा सानो उठ्छ के।
ए म्यानेजर के गर्नु त, गाह्रो छ नि त म्यानेज गर्नको लागि नि।
हो त्यही हो।
जितिहाल्यो आउने हो, हारेपछि त गइहाल्यो नि।
पहिला सुरेन्द्र केसीले गर्थ्यो, अहिले के अरे यसको नाम सुरेन्द्र केसीको टिम त्यसै भयो। पहिला गण्डकी पर्सेनै बनेर हान्थ्यो त्यो पनि, अहिले यसको आयो। सुरेन्द्र बम राम्रै छ।
सुरेन्द्र बाबु 5 नम्बर हो।
अँ।
ए आमामामा।
Now presentation of the referees. First referee Mr. Bimal Rana. Second referee Mr. Tuk Bahadur Gurung. Now presentation of the starting player, libero and coach. Court A, Osaka, Japan. Jersey number 3, M. Chhetri. Jersey number 4, Karan Sandhu. Jersey number 5, Surendra Bam. Jersey number 7, Samir Chaudhary. Jersey number 9, Vishnu Basnet. Jersey number 11, Naveen Mahato. Jersey number 12, team libero and captain Rajan Darlami and head coach Mr. Amrit KC. Now court B, Nepal Police Club NPC. Jersey number 1, Dwarika Thapa. Jersey number 2, Jaman Singh Pariyar. Jersey number 3, Rabin Nagarkoti. Jersey number 7, Balaram Gurung. Jersey number 9, Pahal Gahatraj. Jersey number 11, team captain Kulbahadur Thapa. Team libero jersey number 5, Bhim Bahadur Gaha and head coach Mr. Chandra Kunwar. Thank you.
एक दुईवटा हानेको राइडै छैन।
1 equal.
जसले जित्यो नि, जसले जित्यो नि के अरे सहज चाहिँ छैन है आज जित्नलाई।
सेल हान्छ कि त्यस्तो।
एनबिए कपमा रामेछापसँग खेलेको थियो, एक्लै एक मात्र खेलिरहेको थियो। अनि
Again score goes to Osaka Japan 3-1.
जापानबाट ल्याएको पाजीले।
NPC 2, Osaka Japan 3. Again score goes to NPC 3 equal.
हाइरिबल पनि त्यस्तै हान्छ यसले।
4 equal, 4 बराबर।
इन्डियनबाट ल्याएर चाहिँ के फेरि कोच अर्को ए बाजीको लागि
Again score goes to NPC 5-4.
नमस्ते
Spike ball out. Again score goes to NPC 6-4.
Block भएपछि गाह्रै छ क्या हान्नलाई, त्यो सजिलो छैन नि त। हिजो पो ब्लक थिएन र होइन, ब्ल्याम ब्ल्याम हान्नु भएको थियो त। अलिअलि चेक भेटेपछि त हुन्छ क्या, उठ्छ क्या।
ओसाका जापान 5, नेपाल पुलिस क्लब 6.
केटाहरूको छानकाट देखेन है,
चेक खासै अर्को मात्रै रहेछ, चेक नरहेछ, डिफेन्स नरहेछ।
डिफेन्स छैन नि त।
गनाइले लान्छ,
गण्डकीले लान्छ क्या, सम्भावना देखिँदै लाग्छ त। पुलिसले अस्ति जितिसकेको हो होइन।
गण्डकी लान्छ भोलि। पुलिसलाई अस्ति जित्यो, जित्छ गण्डकीले।
हातमा लागेन यार। यिनीहरू कसरी हुन्छ जित्ने भन्ने टेक्निक त हो नि, होइन त?
नेपाल Police Club 8, Osaka Japan 5.
हानेर केही हुनेवाला छैन क्या।
ओसाका जापान 7, नेपाल पुलिस क्लब 8। नेपाल पुलिस क्लब 9, ओसाका जापान 7।
बल त फाले फाले गर्छ यसरी त।
नेपाल पुलिस क्लब 10, ओसाका जापान 8।
अस्ति त ब्लकै नभएर क्या हिजो त है।
मान्छे मात्रै अर्को रहेछ।
Again score goes to NPC 11-8.
अर्को मान्छेलाई अलिकति खेल्न गाह्रो हुन्छ क्या, घटो हान्ने मात्रै ठाडो मात्रै।
बुढो हद्दीले पेलेकै।
First time out by Osaka Japan in first set. Now score Osaka Japan 8, Nepal Police Club 12.
पुलिसको धेरै राम्रो छ नि, अनि एपिएफलाई सिधै हराउँछ यिनीहरूले। तर गण्डकीसँग चाहिँ रमाइलो हुने भयो। अस्ति लामो चरो हराएको ताजै छ अरे होइन, अब के गर्छ होइन, दुईचोटि हरायो चाहिँ अस्ति रेगुलर, अस्ति भर्खर क्या, आज चाहिँ के गर्छ।
गण्डकीले जित्छ चल्न त आज गण्डकीको सही चल्यो।
End of the timeout. Service from NPC.
40।
क्या मिठो छोड्यो यार
Again score goes to NPC 13-8.
केटाहरू, खेल्दैन। गण्डकीले लाने भयो क्या यार 5 लाख। यस्तै खेल्यो भने त जान्छ त यार, होइन त?
गण्डकीले लान्छ।
यस्तै हो त लान्छ त यार, यो खेल यस्तै खेल्ने हो भने त यार। क्विक त मिठो हान्छ नि त्यसले, ब्लक राम्रो छ क्या यिनीहरूको।
यो लिब्रो राम्रो रहेछ नि सानो।
ए त झर्ना गरौँ यार केटा यार।
ट्राई गर्नु।
आउट थियो यार।
चेकै छैन।
अहिले दुई नम्बरले कस्तो राम्रो हाने यार, अस्ति नैबाट राम्रो खेलेको।
होइन, अस्ति पनि राम्रै खेलिरहेको छ उसले, राम्रै खेलिरहेछ।
राम्रो खेलेको।
अनि हेर्नुपर्छ चेक त यता हेर्नुपर्छ, जोइनको यताउति खेल्नुपर्छ नि। चान्स कहाँ निदाएछ यार।
देखेर हान्नु सक्दैन।
मुर्रा फल।
के रे?
ए भाइ अगाडि बसेर नउभिन्छ नि यार। पुतलीले चाहिँ हान्यो है यसले।
पुतलीले हाइलाइट ल्याउँछ आज फेरि।
हिजो दुई सट हान्यो, मिठो हानेको थियो यसले। सर्भिस ऊ के अरे सिम्पल हान्न थालेछ। पोइन्ट ल है, पोइन्ट ल।
डाउन लगाइसक्यो त यार। 6 नम्बर भएको थियो, अहिले त 4 नम्बर भयो। फुस्काएर भित्र हानेको बल।
भेट्यो भेट्यो।
कहाँ सार पाउँछन् पुलिसलाई त गण्डकीले मात्र सार पाउँछ।
चान्स आयो, चान्स आयो, चान्स हान्ने छैन फेरि यार। सकियो अब यो सकियो।
इन्डियनले ऊ लाएन है नेपालीलाई।
कटेको फेरि बम जान्थ्यो फेरि।
पाकिस्तानीले चाहिँ देखाएर गएको थियो।
मजाले भएको पाकिस्तानी मजाले
धेरै अन्तर
होइन, प्लेयरहरूमा पाकिस्तान र उनीहरू धेरै फरक छ। पाकिस्तान धेरै राम्रो छ।
ओके, नेपालीलाई रेजमी लान सकेन कि
इन्डियालाई सोझो 3 सेट हान्दियो होला त्यही सेटमै।
केटा, नत्र यो विष्णुले यस्तो मिठो हान्छ यार।
फर्स्ट दिन त यस्तो राम्रो खेलाएको थियो फेरि।
त्यसै त कमजोर थियो नि ओपनिङ फेरि, त्यही भएर नि हो।
होइन, तर पनि रेस त मिलाएको थियो नि।
त्यतिखेर दुईजना थियो नि त इन्डियन हान्ने फेरि होइन।
दुईजना थियो नि बाहिर नि।
यति खतम तरिकाले मिडलबाट बिचतिरै हान्छ यस्तो राम्रो।
यो सेट त जित्छ, यो सेट त जित्छ।
यो सेट चाहिँ पुलिसले हान्ने भयो। Out out.
र 4-5 त्योभन्दा प्याक्क दिएको
मिठो छोपे यार,
पिस्नेलाई पर्नु दिएन आज।
मिठो छोपे यार।
खेलाउँछ नि, खेलाउँछ नि।
काट्नु
मलाई
तिनजना मात्र, अरू फेरि सबै अरू फेरि विदेश गएको।
भन्नै सकिन्न। म त सेला कठिन
आर्मीको धेरै राम्रो छैन।
त्यही भएर उनीहरू चान्स यही हो तिनीहरू। आहा, द्वारिका लालले जाली छुमेछ।
राम्रो छ नि फिजिकल त।
ओहो, नम्बर दियो केटाहरूले, नम्बर दियो, नम्बर दियो केटाहरूले। होइन भन्नै सकिन्न यार, कहिले त लायो भने त यार।
सरी जिक्यो नि
ऊ सर्च लगाएपछि त लाग्यो कि फेरि।
दुई बल ल्याउनु पऱ्यो।
ऊ लगाइहाल्यो त हँ?
यो नम्बर हो भने उनीहरूले जितेको
सर एकचोटि पुट्टा हान्दै के हुन्थ्यो होला यार। ठिकै हाल्यो।
ए भेट्यो।
बिचको पनि
4 नम्बर दियो है। स्वाइँ स्वाइँ।
पैसालाई त्यही हुन्छ कि हान्छ यसरी हान्छ।
अलि उठाइदिनु पऱ्यो होइन।
40,000 40,000मा आएर मजाले आउने जाने
पुलिसले राम्रो खेल्यो यार।
त्यही हत्या गरेर सक्दैन एक दुई।
सक्दैन, सिधै सेटमा लाने भयो क्या। त्यो पास पनि यस्तो सिधै यस्तो आउँछ हानिदिएपछि कहाँबाट हुन्छ त नि यार। बरु त्यो 7 नम्बरले हान्थ्यो नि बरु होइन।
यसलाई पनि सटर खेलाडी त्यो खुचेर लिफ्टर खेलाडी हुन्छ, लिफ्टर आउँछ नि।
सही छोप्यो यार। यस्तो भित्र हाल्यो पास यार। ओहो हो हो, सेट गयो केटा, 3 सेटमै जाने भयो, सिधै लाने भयो, सिधै लाने भयो।
3 सेटमै खान्छ क्या।
क्विक स्पा त एउटा पनि नखेलाउने नि। बल्ल एकचोटि फाल्यो क्या है क्विक।
5 नम्बरले त गाँजा खाएर खेला जस्तो खेल्दो रहेछ है त।
हँ,
गाँजा खाएर जति खेल्दो रहेछ नि 5 नम्बरले।
हेर्दाखेरि है।
पनि तपस्या गरेर सक्दैन हान्न यस्ता।
सक्दैन सक्दैन।
हेर्नु मजा हुन्छ भोलि फाइनल गएपछि घमासान पडाका साथी। यो गेम हारेर कहाँ पुग्नु एकैछिन।
ओ हो हो हो, 22 पुगिसक्यो। मिठो ल्यायो यार यसले।
त्यो केटाले दह्रो चुरोट खाला जस्तो लाग्यो।
कुनले?
घाँस टिपेर हान्ने केटाहरूले।
कसले के रे के
ए पुरै त्यो ओठहरू त पुरै खायो।
अनि त्यो चुरोट खाएको मात्रै हो नि त्यो।
त्यस्तो नि क्विक फाल्छ यार।
बल्ल
गण्डकीसँग जम्छ यिनीहरूको।
ए
यिनीहरू कामै रिसाउनु
7 नम्बरको 4 नम्बर पनि नबोल्दो रहेछ होइन।
ओ सानो केटालाई लिफ्टर खेला।
गण्डकीलाई सजिलो हुने भयो के र अब।
यसको बानी खालि त्यो दुई हातले कोक्ने मान्छे। यो इन्डियनले कराएर तर नर्मल बनाएको 10 नम्बर हान्नु नसक्ने नआउने
अहिले नि चोरी पास थियो।
उनीहरू आउनु यस्तो राम्रो सर्ट हान्दो रहेछ है। अघि हिँडेको सर्ट नखेलेको त्यति राम्रो लिफ्टरलाई राखेको। सर्भिसै कहाँ कहाँ गर्नु त म्याच हरिवार सर्भिस गर्नु भने उही सर्भिस दियो भने उसलाई सर्भिस लाग्यो।
त्यो 4 नम्बर आज चान्सै पाएन क्या पुलिसकोले यार।
चेकको छुटाउने त ध्यानै छैन।
त्यत्रो नम्बर लिड गरेको।
हेलो, ए बस पार हो।
सर्भिस मिस्टेक गर्यो, बिगार्यो, उसैलाई सर्भिस लाग्यो।
भोलि त काम गर्ने कि म त पर्सितिर घरतिर जाने, काम छैन यहाँ। त्यही त नि के हो भने।
त्यही नि त्यो खेल्न
ल यार, है
महापुरुषको बलमा, महापुरुषको बलमा
अचम्म ल यार, अचम्म ल यार।
बल कहाँ भयो त? खालि उता मात्र हान्छ कहिले,
एक चेक गर्नु छैन,
एक साइड रहेछ कि होइन, एक साइड रहेछ कि?
एक साइड मात्रै छ कि, तर चेक मिसो नपाएर कि।
वान साइड हान्ने मान्छे कसरी ब्लक खान आउने?
हो,
त्यही त
इन्डियनको चाहे यार बलेले यार। अनि चेक गएको मान्छे नि कहाँ यार?
यत्रो पावर हानेको
हटाएर आउँछ क्या फेरि।
आई लिमी लिउन क्या 5 किलो हुनु, 5 किलो लिउन क्या तिमी
ब्लक नेपाली
के लिएर खान्छ नि त यार।
चाहिँदेखि।
ब्लकको लागि त्यसलाई खेलाउने कसरी?
छोटो छोटोले मैपट्टि वा ठिकले खुली दिइन्छ भने चाहिँ प्यारो लियो।
त्यत्रो वान साइड हान्यो भने कसरी खान आउने यार? त्यसले त्यही हो हान्ने भन्दा नि ब्लक आउने मान्छे
चेक गर्ने मेसो पाएन कि यसको।
14 बराबर है।
क्विकले माऱ्यो त अनि भुजा ओपनले मार्नु पर्छ।
होइन, लेफ्ट पठाइदिए पो त्यसलाई फ्री गर्नुहुन्छ, त्यसलाई हान्छ, यिनीहरूले हान्दैन।
लास्टै राम्रो यार यो भाइ है, यस्तो खाएर पनि कति राम्रो खेल्यो। बर कताबाट आयो बल थाहा हुँदैन।
ए मुर्दालाई थरकायो
च्याप्पै समातेर
केटाहरू जति जेर नि जित्ने होइन रे यार।
समाउनु चाहिँ अलिक धेरै समाउँछ, च्याप्पै यसो गरेर धेरै समातेछ।
त्यस्तो आलुसँग सोध्नु गयो फेरि।
अलि अघि झगडा गरेको उयो त हो नि होइन?
फल छैन हो रेफ्री के गरेको?
केटाहरू झगडा गर्ने मात्रै भयो। 15 बराबर।
अरे मोबाइल मोबाइल मोबाइलमा
अनि केही भएको छैन त अनि भइहाल्यो नि।
रेड कार्ड देऊ, रेड कार्ड, रेड कार्ड देऊ क्या, रेड कार्ड इन्डियनलाई रेड कार्ड देऊ न।
रेड कार्ड अलग्ग बस्छ।
साला यहाँ आएर कराउँछ।
राइट नै छ बल।
तेस्रो गेम चाहिँ लाग्ला जस्तो है।
म चाहिँ रवि यही खेलेको यही गेम खेलेको।
हाँ? के माइक नरहेछ क्या हो? लाइन गएछ क्या हो?
यति दसौँ मान्छे निकै रहेछ यार। क्रिकेट ग्राउन्डमा कि जुन पलबाट बसेर नि हेरेको त यार।
झगडा गर्न थाल्यो केटाहरू।
होइन, मिस्टेक उनीहरूको हुन्छ होइन, अब दर्शकले नि मन नपरेपछि गेम खेलाएको माथि हो। यो सेट यिनीहरू जित्यो भने गेम जित्छ यिनीहरूले। यो सेट जित्यो भने गेम जित्छ यिनीहरूले। मातिन्छ अनि मातेर कहाँ हुन्छ त्यो।
पुरै यता ओपन फालिदिनु पर्ने है, अगाडि फालिदिनु पर्ने यार।
ए आलु आलु खेलाउँछ बल।
जति सक्छ त्यति गर्ने हो त्यसले। गर उसलाई प्रेसरमा हाले अनि कहाँ हुन्छ, कराएको कराइ कराएको अन्डर प्रेसर को खेल्छ सक्छ?
अलिक त्यसरी त घ्याच्नु त नपाउने होइन, पाउँछ।
खालि त्यसरी खेल्थ्यो नि।
रुल पनि के के ल्यायो के है होइन।
होल्ड गरेर हाने फेरि त्यो। त्यही अनुसार चाहिँ त्यो
उसको आफ्नो
पुरै ध्यान हुन्छ त, कहाँ हान्छ गेम?
उ 4 नम्बर हाल्न पर्थ्यो, 4 नम्बर कडा छ झन्।
त्यसले हातमा हल्का होल्ड गरेर फाल्यो है।
नेटमा सर नेट चाल्नु
बस्थ्यो कि चाहिँ पहिला क्या।
खेल्न सक्दैन, नेट त्यस्तो खेलाउँछ, गान्डु खेलाउँछ। यस्तो चान्समा लगेर मार्छ।
अब
आउट बल लिइदियो यहाँ नि, आउट बल लियो नि।
यो पनि आउट बल थियो है। गयो 3 गेममा केटाहरू सिनिक गरी।
ल बाट लाग्दै गर्ने
पुलिस र गण्डकी भिड्ने भयो अब।
ब्लक छ, थाहा भएको पिस्नेलाई फाल्दै फाल्दैन, पिस्नेलाई कुदिएपछि क्रसै हान्नु सक्दैन यत्रो ब्लकमा। यिनीहरूको डचको उपाय छैन, त्यो चारलाई फाल्ने हो, तिनैजना त्यहाँ घेऱ्यो भने त गाह्रो हुन्छ नि।
हाल्यो होला ज्याले के के भन्नु सक्दैन, गेम हो, पोजिटिभ हुनुपर्छ।
गेमलाई एकचोटि हान्नु दिएन, रिसिभ पुगेको हान्ने
चेक कहाँ जान्छ यार, चेक पनि कहाँ जान्छ यार, सिधै हानिरहेको छ यार।
के गर्छ होइन,
चेक आउनु।
ब्लक कता हान्ने
ल
यो यिनीहरू नि यो भेडै हो नि।
एउटै साइड रहेछ यार, पुरै ज्यानै घुमिसकेको छ।
यिनी म्याचमा एक बल यता हानेपछि उता हान्छ भनेपछि अलिकति राम्रो ब्लक हान्नुपर्छ नि उताबाट।
यो यार गाहा त लहर लहर गर्दै
ए
भित्रै हो।
यहाँबाट यसरी हाल्नु भने त्यो बल
एकपल्ट जो चेन्जै होइन नि, 22-24 छ। सर्भिस गरेर सेभेर हान्छ नि होइन।
आहा नमिठोसँग हारे 3 सेटमा गयो है। आमामा
एउटा ब्लक जाने
एपिएफले नै हान्ने भयो त्यसलाई।
दर्शकलाई अपेक्षित हुने भयो कि
एकदम ठिक छ।
यसलाई त रेड कार्ड दिनु पनि हो न यसलाई।
त्यस्तो पावर हान्ने अरू लिफ्टर भए डराएर कता कता फाल्थ्यो, कस्तो राम्रो खेल्यो हस्ताले, कति राम्रो मिलाएको खेल्यो त्यस्तै।
अहिले एकछिन यत्रो हिँड्यो, कहाँ जाने अब?